सिलिचोङ गाउँपालिकाले योजनामा सफल नेतृत्व प्रदान गर्ने 6 महिला अध्यक्षलाई नगदसहित सम्मान गरेको छ। सोमबार असार 16 गते सम्पन्न कार्यक्रममा आर्थिक वर्ष 2081-82 मा गाउँपालिकाभित्र सञ्चालन भएका योजनाहरूको उपभोक्ता समितिको अध्यक्ष रहेका महिलाहरूलाई जनाई 5000 नगद र प्रशंसा पत्रद्वारा सम्मान गरिएको हो। कार्यक्रम शाखा प्रमुख प्रवीण कुलुङका अनुसार महिलाको नेतृत्वमा रहेका उपभोक्ता समितिहरूले समयमै योजना सम्पन्न गरेकोले उनीहरूको योगदानको कदर स्वरूप यो सम्मान प्रदान गरिएको हो। गाउँपालिका अध्यक्ष भूपाल राज मेवाहाङले महिलाको नेतृत्व क्षमतालाई मान्यता दिने यस किसिमको सम्मानले महिला सशक्तिकरण र मनोबल वृद्धिमा टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो। उपाध्यक्ष देविता कुलुङले कार्यक्रमलाई आगामी वर्षहरूमा निरन्तरता दिने प्रतिबद्धता जनाउनुभयो। त्यस्तै प्रमुख प्रशासकीय अधिकृत भद्रबहादुर राईले महिलाको नेतृत्वमा भएका योजनाहरू गुणस्तरीय हुने गरेको उल्लेख गर्दै भविष्यमा ठूला योजनाहरूमा समेत महिला सहभागिता देखिने अपेक्षा व्यक्त गर्नुभयो।
समयमा यस्तो कार्यक्रमहरू थिएन र यो सालबाट चाहिँ यो प्रकारको जो कार्यक्रम सुरु भएको छ यसका निम्ति म एकदमै धन्यवादी छु सिलिचोङ सरकारप्रति। यहाँले गर्नुभएको यो सम्मान जो हामीलाई गर्नुभएको छ, हामीलाई गर्नुभएको सम्मानले चाहिँ अरू दिदीबहिनीहरूलाई पनि केही मात्रामा भए पनि प्रेरणा मिल्छ भन्ने मलाई लागेको छ। किनभने महिलाहरूलाई चाहिँ अब यस्तो कामहरू, यो योजनाको काम बाहेक समाजमा जुनैसुकै काम गर्दा पनि केही पछाडि मात्रामा राखिएको हुन्छ। किनभने महिलाहरूले चाहिँ गर्न सक्दैन, किनभने उनीहरू चाहिँ घरमै बस्नुपर्छ, उनीहरूको त्यही नै उनीहरूको कर्तव्य भनेर जो आफ्नो मानिसको जो मनमा त्यो प्रकारको छापहरू बसि नै सकेको छ र त्यो कुरालाई चाहिँ तोडेर अगाडि बढ्न सजिलो छ म भन्दिनँ। किनभने हामीले महिलाले पनि गर्यो भने अनि जो अरू व्यक्तिहरू आफ्नो परिवारबाट पनि सहयोग होइन अनि सपोर्टहरू मिल्यो भने चाहिँ गर्न सक्छ है भन्ने उदाहरण चाहिँ आज जो हामीलाई गर्नु उदाहरणको रूपमा देखाउनु भएको भन्ने मलाई चाहिँ लागेको छ। अब हामीलाई यो प्रकारले सम्मान गर्नुभयो, अब आउने दिनमा चाहिँ योभन्दा बढी मात्रामा चाहिँ महिलाहरू विभिन्न क्षेत्रमा यस योजनाको मात्रै नभइकन अरू क्षेत्रमा पनि धेरै नै अगाडि बढ्न सक्नुहुन्छ भन्ने मलाई लागेको छ।
खेल्नु भएको भूमिका एकदमै महत्त्वपूर्ण छ र जुन अघिल्लो वक्ता जुन हाम्रो उपभोक्ता समितिका अध्यक्षज्यूले भनिसक्नु भएको छ, उहाँले भन्नुभएको एकदम कुरा जायज छ। मलाई लाग्छ कि उपभोक्ता समितिमा संयोजक रहेर मात्रै पनि काम सफल हुन सक्दैन र त्यहाँ रहेका पदाधिकारी उपभोक्ता समितिहरूले पनि विशेष गरेर महत्त्वपूर्ण भूमिका खेलिनु भएको छ। त्यसमा पनि यहाँहरूको टिमलाई मैले मेरो व्यक्तिगत तर्फबाट र गाउँपालिकाको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरूले पुर्याइदिनु हुनेछ, उहाँहरूलाई पनि धन्यवाद गाउँपालिकाले दिएको छ भनेर भनिदिनु हुनेछ भन्ने मेरो अपेक्षा छ र अनुरोध पनि छ। यहाँहरूले जुन विभिन्न योजनालाई सम्पन्न गर्दै आउनुभएको छ, गत आर्थिक वर्षहरूमा पनि यहाँहरू समितिमा आबद्ध रहेर काम गर्नुभएको छ, त्यो कुरा मैले महसुस गरेको थिएँ र यो हाम्रो चालु आगोमा पनि यहाँहरू यसरी नै उपभोक्ता समितिमा आउनुहुन्छ भन्ने मलाई लागेको थियो र यहाँहरू आइदिनु भयो, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। पारदर्शी रूपमा काम गरेर देखाउनुहुनेछ। महिलाको आफ्नो प्रतिनिधित्व महिलाले गर्नुपर्ने, महिलाले गर्न सक्दैन होइन, सक्छ होइन, तर पनि हामीले आफ्नो क्षमतालाई सदुपयोग नगरेर हो। त्यसैले गर्दा यहाँहरू एकदमै महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ आगामी दिनमा पनि। यहाँहरू मात्रै नभएर पाँचवटै वडाबाट विभिन्न योजनाका उपभोक्ता समितिहरू संयोजक, सचिव, कोषाध्यक्ष लगायतका विभिन्न पदाधिकारीहरू बनेर आउनुहुनेछ। त्यसलाई पनि हामीले सम्मानित गर्नेछौँ। आगामी दिनमा यहाँहरूको अहिले जुन यो चालु आगोमा यहाँहरूको प्रतिनिधित्वले हाम्रो आगामी दिनमा हाम्रो गाउँपालिका क्षेत्रका विभिन्न सम्पूर्ण वडाका वडा महिलाहरूलाई एकदमै चेतनशीलता र यहाँहरूको क्षमतालाई अभिवृद्धिको लागि पनि यो हामीले कार्यक्रम राखिएको हो।
हामीले बुझ्छौँ सहनशीलता अत्यन्त धेरै सहन सक्ने क्षमता भएको र व्यक्त गर्नु खोज्दा खोज्दै पनि अव्यक्त रूपमा व्यक्त गर्न नसकिएको पात्रको रूपमा, सामाजिक एउटा पात्रको रूपमा हामीले महिलाहरूलाई चिन्दै आएका छौँ। विगतदेखि नै महिलाको इतिहासलाई हेर्ने हो भने त र ती किताबी कुराहरूमा अध्ययन गर्ने हो भने हाम्रा आमाहरूका कुराहरू र हाम्रा बज्यूहरूका कुराहरू, मोमाहरूका कुराहरू सुन्ने हो भने त दुःख लाग्दो कहानी कहाली लाग्दो नै रहन्छ। र हाम्रै समाजको कुरा गर्ने हो भने हाम्रा आमाहरूले हामीलाई जन्माएका 9औं सन्तानको रूपमा, 12औं सन्तानको रूपमा, दर्जनौं सन्तानको रूपमा हाम्रा आमाहरूले हामीलाई पिठ्यौँमा चाहिँ गाग्रो बोकेर, भाँडो बोकेर, बाल्टी बोकेर, घाँस बोकेर, दाउरा बोकेर, पटुकीमा च्यापेर त्यो अवस्थाबाट गुज्रिएको अहिले यो हामी पुस्ता हौँ। र तपाईँहरू यो मानेमा तपाईँहरू पनि त्यही पुस्ताको एउटा आमा हुनुहुन्छ। तपाईँहरू घरको मुख्य पात्र हुनुहुन्छ, घरको खम्बा हुनुहुन्छ। र आज यो अवस्थामा आइरहँदा तपाईँहरूले ती आमाहरूले जन्माएका सन्तानहरू यहाँ जो हामी यो हलमा उपस्थित भएका छौँ र तपाईँहरू ती आमाहरूका छोरीहरू तपाईँहरू आज सम्मानित हुनुभएको छ सरकारको तर्फबाट। काहीँ न काहीँ तपाईँहरूले समाजमा उदाहरणीय काम गर्नुभएको हुनाले यो कहीँ एउटा गर्नै पर्ने, हुनै पर्ने, अगाडि बढ्नै पर्ने कामहरूभित्रको एउटा पात्रहरू तपाईँहरू हुनुहुन्छ। यो मानेमा तपाईँहरूलाई फेरि पनि गाउँपालिका तर्फबाट बधाई दिन चाहन्छौँ। र अर्को कुरा, हामीले ठुला ठुला कुराहरू गर्ने भन्दा पनि साना कुराहरूमा हामीसँग मिठासहरू हुन्छ। सानो राम्रो भने जस्तो हामीले गरेका कुराहरू, ठुल्ठुला कुराहरूको सम्झना भन्दा पनि हामीले गरेका साना साना कुराहरूको सम्झना हामीमा ताजा रहन्छ। त्यस्तै काम हजुरहरूले गर्नुभएको छ।
सञ्चालन गरियो भने यो चाहिँ एउटा सफल योजना हुन सक्छ। महिलाले चाहिँ नेतृत्व गरेको योजना गुणस्तरीय हुन्छ भन्ने हिसाबले हामीले यो महिलाहरूलाई अझै पनि प्रोत्साहन गर्नको निमित्त यो कार्यक्रम प्रारम्भ गरिएको छ, जसले गर्दा महिलाहरूमा हौसला मिल्नेछ। महिलाहरूले चाहिँ सञ्चालन गर्ने योजनाहरू सफल हुनेछन्, बेलैमा सम्पन्न हुनेछन् भन्ने अभिप्रायले यहाँको चाहिँ मनोबल बढाउने अभिप्रायले यो कार्यक्रम सञ्चालन गरिएको छ। तसर्थ यहाँहरू जो जो यहाँ सिलेचौँ गाउँपालिकाभित्र जम्मा 6वटा योजनामा महिलाहरू अध्यक्ष भएको देखियो र जुन योजना सम्झौता गर्ने क्रममा आउनु भएको थियो त्यतिखेर हामीले सिलेचौँ गाउँपालिकाले लगायत अरू गाउँपालिकाले महिलालाई प्रायःजसो कोष अध्यक्षमा देख्ने, कोष अध्यक्षमा राख्ने चलनलाई महिला अध्यक्ष भइकन योजना सम्झौता गर्ने क्रममा मैले चाहिँ योजना सम्झौताको अध्यक्ष, योजनाको अध्यक्ष चाहिँ महिलालाई देख्दा मैले यी उहाँहरू महिलाले अध्यक्षता गर्न सक्ने, निर्माणमा अध्यक्षता गर्न सक्ने महिलाहरू हुनुहुन्छ भने उहाँलाई सम्मानित गर्नुपर्छ, उहाँलाई प्रोत्साहित गर्नुपर्छ भन्ने सोचेर मैले प्रवीण सरलाई ख्याल ख्यालकै रूपमा चाहिँ भनेको थिएँ। उहाँले त्यही कुरालाई उजागर गरेर साँच्चै सम्मान गर्नुपर्छ, सम्मानित हुनुपर्छ भन्ने सोच्दा यो कार्यक्रम राख्नु भएको छ र जुन कार्यक्रमलाई प्रवीण सरले आयोजना गर्नुभएको छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। सिलेचौँ गाउँपालिकाको विकास निर्माण, भौतिक विकास निर्माणको क्रममा हाम्रा उपभोक्ताज्यूहरू उपभोक्ता समिति मार्फत धेरै योजना सञ्चालन हुन्छ र उपभोक्ता मार्फत सञ्चालन भएको योजनाहरू गुणस्तरीय पनि छन्। तसर्थ आम उपभोक्ताहरूले सिलेचोङ निर्माणमा चाहिँ ठुलो योगदान दिनुभएको छ। आज यस सम्मान कार्यक्रममा सम्पूर्ण तमाम उपभोक्ताज्यूहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रा चाहिँ विकासमा साझेदारीको रूपमा विकासलाई चाहिँ सही ठाउँमा पुर्याउने, सही लगानी गर्ने हाम्रा चाहिँ साझेदारीकै रूपमा चाहिँ उपभोक्ता समितिहरू रहनु भएको छ। तसर्थ म आज चाहिँ महिलाद्वारा चाहिँ अध्यक्ष भएको तथा अन्य पनि उपभोक्ता भएको अरू चाहिँ पुरुष उपभोक्ता समिति रहेको सम्पूर्णलाई गाउँपालिका तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। र आज यहाँहरू चाहिँ यसो हेर्दै जाँदा सुन्दै जाँदा यहाँहरू चाहिँ महिला जो जो उपभोक्ता समिति को अध्यक्ष रहनु भएको छ। अलि चाहिँ थोरै बजेट भएको, जति सानो बजेट भएको त्यसमा मात्रै रहनु भएको भन्ने चाहिँ भान हुन गयो। तथापि आगामी दिनहरूमा महिलाहरूले ठुल्ठुलो योजना, ठुलो बजेट भएको योजना पनि सम्हाल्नुपर्छ। दसौँ लाख होस्, बिसौँ लाख होस्, ठुल्ठुलो उपभोक्ता निर्माण समिति मार्फत सञ्चालन गर्ने योजनाहरूमा पनि महिला हुनुपर्छ भन्ने म चाहिँ अनुरोध गर्न चाहन्छु। र 79-80मा होला दाङखा झोलुङ्गे पुल निर्माण समितिमा मरियम अध्यक्ष हुनुभएको थियो। त्यहाँ चाहिँ लगभग 40 लाखभन्दा माथिको चाहिँ योजना महिलाद्वारा नै अध्यक्ष रहेको योजनाहरू पनि सम्पन्न भएको छ। तसर्थ महिलाहरूले सानोतिनो योजना मात्रै राख्ने नभएर ठुल्ठुला योजना पनि महिलाहरूले चाहिँ सहभागी हुनुपर्छ।